So hey guys, good afternoon, welcome back to my channel. Good afternoon, म के भन्दैछु, गुड मर्निङ गाइज है सबैजनालाई। म चाहिँ टक्क अहिले कामसाम सकाएर आइरहेको छु रुममा होइन, कामसाम सकिसक्यो टक्क। अब रुममा आएर पहिला त म टक्क अलिकति फ्रेस सेस भएर त्यसपछि तपाईँहरूलाई म फेरि भेट्नेछु है त। पहिला चाहिँ म एकलट फ्रेस भएर टक्क मजाले गफ हान्नुपर्ने हुन्छ गाइज आज चाहिँ है। ल हेर्नु त गाइज, यस्तो चाँडो क्या म है टक्क फ्रेस भएर चाहिँ म आइसकेँ गाइज होइन। आज चाहिँ अब मैले दिउँसो भिडियो स्टार्ट गरिनँ किनकि अलिकति कामले गर्दाखेरि बिजी बिजी भयो। आज सिधै लिफ्टबाट भिडियो स्टार्ट गरिसकेको थिएँ मैले होइन। अब सर्लक्क जानुपर्ने हुन्छ बाहिर गाइज होइन, वर्कआउट हान्नुपर्ने हुन्छ, रनिङ हान्नुपर्ने हुन्छ। आज जोतको रनिङ हान्नुपर्ने हुन्छ, हिजोभन्दा आज राम्रो हान्छु भन्ने आशाले निस्केको छु। आज पनि के हुन्छ कस्तो हुन्छ हेर्दै जाउँ है त गाइज। बाहिर यस्तो मजा आउने भएको छ नि, बाहिर हुसु सुसु लाएर चिसो चिसो वा यस्तो दामी भइरहेछ गाइज। ओहो ल हेर्नु त यस्तो छ क्या वातावरण टक्क बाहिर होइन, चिसो, यतातिर देख्नुभयो होला हुसु लागिरहेछ, माथि बादल लागिरहेछ। जे होस् मजा आउने खालको भइरहेछ गाइज। म चाहिँ अब रेडी भइसक्यो कुद्न ल है त। ल ल त गाइज टक्क वर्कआउट सर्कआउट चाहिँ हानेर मैले फाइनल्ली सकाइदिएँ होइन। जे होस् मजा आयो, आज पनि राम्रै भयो होइन, हिजोभन्दा आज राम्रो गर्छु भनेर आइरहेको थिएँ, मनमा राम्रै गरेँ जस्तो लागिरहेको छ होइन। जज गर्ने त आफैले हो होइन, आफैले जज गर्ने हो। अहिले अगाडि देखेँ नि म आफै हो, ऐनामा हेर्ने टक्क म यस्तो भएछु होइन, टक्क होइन भइरहेछ, आजभन्दा भोलि राम्रो भइरहेछ भन्ने हिसाबले अगाडि बढिरहेको छु है। राम्रै भइरहेको छ गाइस, नतिजा राम्रो राम्रो देख्न पाइरहेको छु आफैले पनि। तपाईँहरूलाई चाहिँ मैले अलिकति नतिजा चाहिँ देखाएको छैन होइन, किन यो चाहिँ तपाईँहरूलाई देखाउने खालको नतिजा होइन क्या, यो मेरो ज्यानको होइन, यो चाहिँ म घटेको मात्रै नतिजा हो क्या, मेरो बडी बनिसकेको चाहिँ छैन। एक दिन देखाउँछु गाइस, खत्रै गरेर देखाइदिन्छु होइन, एक दिन खत्रै देखाइदिन्छु म, बडी चाहिँ बवाल देखाइदिन्छु। बवाल हुनेवाला छ गाइस, बवाल हुनेवाला छ। जे होस् मजा आयो गाइस, त्यही हो। हेर्नु नि यहाँ बच्चाहरूलाई खेलाउन कस्तो राम्रो सुविधा छ हेर्नु त ल। टक्क यो चाहिँ फर्म, यो म्याटिस छ क्या टक्क होइन। यस्तोमा चाहिँ बच्चाहरू लड्यो भने पनि त्यति धेरै असर चोट घाउ लाग्ने चाहिँ हुँदैन होइन, दुख्न चाहिँ दुख्छ तैपनि त्यस्तो धेरै चाहिँ दुख्दैन, तर एकदम बच्चाहरूलाई खेलाउनलाई हेर्नु त कस्तो राम्रो चिज हाल्दैछ यार, चट्ट नाइस छ। जे होस् यार, जो सुविधा चाहिँ दिएको छ क्या मस्त। ढिला ढिला भइसक्यो गाइज होइन, पानी सानी खाएर अलिकति चाँडै चाँडै गरेर निस्केँ। अब त्यही त हो नि, दिनकै एउटै एउटै भइरहेछ, कामै एउटै छ मेरो है, तपाईँहरूले बुझ्न सक्नुहुन्छ। हेर्नु न रुख कस्तो हरियो भएको क्या, ल ल हेर्नु त, नक्कली हाले जस्तो छ क्या यो, रियल चाहिँ होइन जस्तो देखिरहेको छ। हेर्नु न यो छोकडाको बोट, छोकडोको गेडो, यस्तो ओरिजिनल होइन। अस्ति नै त त्यो पानी सानी नपरेर होला सेतो खैरो खैरो टाइपको भइरहेको थियो, अहिले अस्तिको दिन पानी परिसकेपछि त आमामा हेर्नु न कल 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 गर्ने हरियो भएको छ भने। जे होस् अस्ति पानी परेर औषधि होइन, औषधि पञ्चामृत सरी भयो ल, पञ्चामृत सरी भयो यो देशमा। ढिला पनि उल्कै ढिला भइसक्यो गाइस, उल्कै ढिला भइसक्यो यार आज त। म्युनिसिपालिटीको गाडीहरू देखिसकेपछि चाहिँ भिडियो सिडियो चाहिँ बनाउनलाई पाइँदैन गाइस है, त्यो भएको कारणले मैले ठ्याक्कै रोकिहालेँ अघि न बोल्दा बोल्दै होइन। यो म्युनिसिपालिटीको गाडीहरू देखिसकेपछि चाहिँ पुलिस चाहिँ होइन होइन, यो जे होस् शारजा म्युनिसिपालिटीको गाडीहरू चाहिँ अगाडि स्टिकरवाला हुन्छ, एउटा स्टिकर टाँसेको हुन्छ साइडमा, यस्तो अगाडि अथवा यस्तो ढोकाको साइडमा स्टिकर टाँसेको हुन्छ। त्यो टाँसेको गाडी देखिसकेपछि चाहिँ भिडियो सिडियो फोन होइन, भिडियो नबनाएकै राम्रो, गाडी नदेखेकै राम्रो होइन, किनकि तिनीहरूले फोन लिएर जान पनि सक्छन्, आइडी साइडी फोन लिएर जान सक्ने सम्भावना हुन्छ गाइस। त्यो भएको कारणले भिडियो चाहिँ बनाउनु हुँदैन। अनि अर्को कुरा चाहिँ कस्तो भने त्यो तपाईँहरूले ठ्याक्कै युएईमै बस्दै हुनुहुन्छ भनेदेखि चाहिँ तपाईँहरूले नयाँ हुनुहुन्छ भने पुरानोहरूलाई चाहिँ थाहा हुन्छ सबैलाई होइन। पुलिसको गाडी होइन, म्युनिसिपालिटीको गाडी, जे होस् सरकारी कुराहरू हुन्छ नि त होइन, युएईभित्रको कुराहरू, मान्छे बाहेक होइन, मान्छे बाहेक अब सरकारी कुराहरूलाई गाडीहरूलाई होइन, सरकारी अब बसहरूलाई होइन, केही न त्यो सरकारी कुराहरूलाई चाहिँ भिडियो बनाएर यसरी हालिदिन्छु, फेसबुकमा हालिदिन्छु भन्ने खालको सोचले चाहिँ नबस्नु होला होइन। किनकि चिट फाइन हानिदिन्छ होइन तपाईँलाई। तपाईँले पर्मिसन लिएर पुलिससँग भिडियो बनाउनु पनि पाउनुहुन्छ, भिडियो खिच्न पनि पाउनुहुन्छ, तर पर्मिसन लिएर मात्रै है, फेरि यत्तिकै चाहिँ पाइँदैन, फाइन आउँछ है। त्यहीमाथि अर्को फाइन भन्दा नि मेन कुरो चाहिँ तपाईँको जुन फोन चलाइराख्नु भएको छ त्यही फोन हुत्याइदिन्छ, त्यही फोन लिएर गइदिन्छ, अनि आइडी पनि लिएर गइदिन्छ, लैजानुहुन्छ दाइहरूले होइन। त्यस्तै छ गाइज, गाह्रो छ अलिकति दिमाग पुरानो भनेदेखि। एउटा घटना भन्छु म ठ्याक्कै 6-7 महिना अगाडि म आइसके पछाडि अलिकति 5-6 महिना यस्तो कति भएको थियो। अनि म डेलिभरी जाने बेलामा ट्याक्क अगाडि एकजना त्यो साइकलहरू मैले अहिले चढ्ने बसन्ती साइकलहरू, त्यस्तो साइकलहरू चाहिँ पुलिसले भेटायो भने उठाएर लिएर जान्छ होइन, बाहिरतिर चलाउनु दिँदैन किनकि त्यो इलिगल हो। म हेलमेट सेलमेट ज्याकेट केही नलाइकन त्यत्तिकै फत्तै हानिदिन्छु नि होइन। त्यस्तै गरी सबजना हानिरहेको हुन्छ, मलाई पनि समात्यो भने लिएर जान्छ, त्यो साइकलै लिएर जान्छ होइन। त्यस्तो खालको भइरहेको थियो। एक दिन त्यो ठुलो ट्रकले सब त्यस्तो साइकल हालेर ल्याइरहेको रहेछ होइन। अनि टक्क उताबाट चाहिँ गाडी आइरहेको थियो, यताबाट चाहिँ एउटा मालवारी केटीले मोबाइल निकालेर भिडियो बनाए जस्तो गरे हो कि भिडियो कलमा बोले हो के हो थाहा छैन, तर भिडियो यसरी बनाइरहेको थिएँ। 1 मिनटमा पुलिस आएर फोन लिएर आइडी लिएर गइदियो। त्यहाँ गएर रोएर कराएर पनि त्यसले नदिएर भोलि अफिसमा आइज, अफिसमा आएर लिएर जा भने क्या, लिएर जान्छ क्या गाइज, लिएर जान्छ क्या। लास्ट डरमर्दो छ, यत्तिकै हावातालमा भिडियो बनाउने, खिच्ने, फोटो खिच्ने होइन, सोसियल मिडियामा हाल्ने। अनि त्यो अर्को मेन कुरा चाहिँ अहिले कस्तो भने वाट्सएपमा होइन, वाट्सएपमा, फेसबुकमा, मेसेन्जरमा, मेन कुरा त वाट्सएपमा होइन। वाट्सएपमा तपाईँहरूले कसैलाई नराम्रो भन्नुभएको छ भनेदेखि, गाली दिनुभएको छ भनेदेखि होइन, त्यो चाहिँ डाटाहरू सबै थाहा हुन्छ है, युएले सबै थाहा हुन्छ। तपाईँहरूले त्यसरी भन्न मिल्दैन, केही गर्न पनि मिल्दैन, तपाईँलाई केस लाग्छ है। यति कुरा चाहिँ बुझिराख्नु होला। तपाईँले कसैलाई गाली दिनुभएको छ, कसैलाई नराम्रो भन्नुभएको छ, कसैलाई ठग्नी गर्ने भएको छ होइन, त्यस्तो त्यही कन्भर्सेसन तपाईँको अलिकति त्यस्तै नराम्रो टाइपको कानुनभन्दा बाहिर भयो भनेदेखि चाहिँ तपाईँलाई पुलिसले समातेर लान्छ। यति कुरा चाहिँ बुझ्नु होला है गाइस। आजलाई चाहिँ मैले तपाईँलाई यति सन्देश दिएँ होइन, मैले बुझेको कुरा, मैले थाहा भएको कुरा मैले दिएँ। अनि अर्को कुरा त तपाईँहरूलाई थाहा छँदैछ होला, युएईमा भिडियो कल अलाउड छैन, भिपिएन सिपिएन अन गरेर गर्नुपर्छ। ओन्ली बोटिम है, ओन्ली बोटिम मात्रै हो, बोटिम अनि इमो, अरू यो मेटाहरू भिडियो कल अलाउड छैन, मिल्दैन। त्यस्तो छ सिस्टम गाइस, अलिकति गाह्रो गाह्रो छ सिचुएसन, मिलाउनु पर्छ होइन। त्यो भएको कारणले चाहिँ अलिकति जोगिएर बस्नुपर्छ। सेफ भइन्छ जे होस्, आफू आफू चाहिँ सेफ भइन्छ होइन, तर आफ्नो सोच गलत छैन भनेदेखि कसैले केही गर्न पनि सक्दैन गाइज। यो कुरा चाहिँ ढुक्कै हो होइन। आफ्नो सोच, आफ्नो चाहना, अब त्यो हुन्छ नि मान्छेको, कसैलाई नफसाउँ, सधैँ राम्रो बाटोमा हिँड्यो भनेदेखि राम्रै हुने हो गाइज होइन। नराम्रो सोच्नु थाल्यो भने नराम्रो हुने हो होइन। त्यो भएको कारणले राम्रो सोच्नेलाई कानुन केही फरक पर्दैन है, राम्रो सोच्नेलाई कानुन केही फरक पर्दैन, नराम्रो सोच्नेहरूलाई कानुन ओहो यस्तो त्यस्तो भन्ने मात्रै हो है। ल त गाइज त्यही नै हो है। आजलाई अब गन्थन मन्थन यस्तै भइहाल्यो होइन। आजलाई चाहिँ भिडियो मैले यहीँ अन्त्य गर्नुपर्ने हुन्छ। नयाँ हुन्छ भने सब्सक्राइब गरिदिनुहोस्, पुरानो हुन्छ भने सेयर गरिदिनुहोस्, लाइक गरिदिनुहोस्। हस् त, बाई बाई।